हस्पिटलमा चाहिँ मान्छे मरेको छैन।
छ।
हस्पिटलमा किन मान्छे मर्दा मान्छे नर्मल लिन्छ त? Addiction is a disease, it's not a crime or not even a parenting error. परिवारको कारणले भन्ने कुराहरू अथवा प्यारेन्टिङको चाहिँ रङ प्यारेन्टिङले चाहिँ एडिक्सनमा मान्छे फस्ने यताउता भन्ने चाहिँ यही नै हो भन्ने चाहिँ होइन, म मान्दिनँ यो कुरालाई। यो 200 चान्चुन सुधार केन्द्र तुरुन्तै सबै कुराहरू बन्द गर्ने कुरातिर लाग्यो। यसलाई गृह मन्त्रालय अन्तर्गत राखेर त भएन नि त। हेल्थ सम्बन्धीको समस्या भएपछि त हेल्थ मिनिस्ट्रीतिर जानु पर्यो, सरकारबाट ट्रेनिङ त हुनु पर्यो एभ्री टाइम क्या। जिल्ला जिल्लामा किल्ला गाड्नु पर्यो क्या यो कुराको। गृहले दिनुपर्ने सुविधाहरू, गृहले एउटा मोनिटरिङ गर्ने कुराहरू छ, त्योभन्दा बाहिरको कुराहरू त गृहले पनि बुझेको छैन जस्तो लाग्छ मलाई। उसलाई खानुभन्दा अगाडि थाहा छ कि चिज गलत हो भनेर क्या। I am the last person to know that I am an addict. At least बोल्न त पाइयो नि त, आफूलाई मनमा लागेको कुरा भन्नु पाएँ।
बोल्न पाइयो।
म यो काले आफै खाएर बोलेको छ। विकास भएको देखेको भनेको चाहिँ सोसियल मिडिया मात्रै हो। ए यो दलेर लगा न ठिक हुन्छ, ए यो गर्न यो ठिक हुन्छ, यो खाइदिएन ठिक हुन्छ। लक्ष्मणलाई त्यो के बाण लाग्दाखेरि हनुमानले फुकेर ठिक गर्यो त, पहाडै एउटा के औषधि खोजिदिएर लिएर आएको होइन त। अब कसरी बुझाउने मैले त्यहाँको मान्छेलाई ऊ यस्तो यस्तो कुरामा सफर भइरहेछ भनेर। सरकार र सुधार केन्द्र चाहिँ हातमा हात मिलाएर चाहिँ एउटै सिक्काको दुई पाटा भन्छ नि हामीले, त्यसरी नै इक्वली चल्नु पऱ्यो नि त। मेरो छोरा त लागु पदार्थ पनि खाँदैन, रक्सी पनि खाँदैन, चुरोट पनि खाँदैन, गाँजा पनि खाँदैन। I admit that I am powerless over my addiction, that my life has become unmanaged भनेको छ। यो भनेको के हो? घर जाने यत्रो दिन म 6-6 महिना वर्ष दिनसम्म चाहिँ सुधार केन्द्र बसेर आज थुनेर, आज पनि म घरमा थुनेर बस्नुपर्ने यार। हिजो हल्लेर हिँड्ने जडिया आज हाँसेर राम्रोसँग काम गरेर हिँड्छ नि, त्यो चाहिँ परिवर्तन हो क्या। कुन चाहिँ मान्छेले चाहिँ सुधार केन्द्र चलाउने त भन्ने कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ कि अहिले। तिमी सुधार केन्द्रबाट निस्किसकेपछि अब तिमी कुन मोडलमा, कुन तरिकाले, कुन स्टाइलको लाइफस्टाइल जिउन चाहन्छौ त? हिजो जिन्दगीको सबै कुरा त्यागेर, परिवार त्यागेर, सबै कुरा त्यागेर सबभन्दा बेसी प्रायोरिटी कुनै चिजलाई दिइसकेको छु नि त तिमीले। A journey of 1000 miles begins from first step भन्छ नि, हजारौँ माइलको यात्रा गर्नु छ भने पहिलो पाइला त तिमीले चाल्नु पऱ्यो नि त।
चाल्नु पर्यो।
तर addiction is a disease, not a crime, it's not a parenting error.